ऐन संशोधन गर्दा अख्तियारको क्षेत्राधिकार बढाउनु पर्ने ठाउँमा सरकारले भ्रष्टाचारलाई नै प्रश्रय दिने गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकार नै खुम्च्याउने गरी कानुन संशोधनको प्रस्ताव गरेको छ। संघीय र प्रदेश सरकारका निर्णय छानबिन गर्न नपाउनेदेखि सजाय घटाउने र हदम्याद लगाउने सम्मका प्रस्तावित व्यवस्थाले अख्तियारको मुख्य भूमिका नै संकुचित हुने देखिएको छ।
सर्वोच्च अदालतले नेपाल वायु सेवा निगमको 2050 सालको धमिजा काण्डसँग जोडिएको एक मुद्दाको व्याख्याका क्रममा मन्त्री परिषदको नीतिगत निर्णयमाथि अख्तियार प्रवेश गर्न नसक्ने नजिर कायम गरेको थियो। त्यही नजिरलाई देखाउँदै अख्तियार नीतिगत मात्र होइन, कुनै पनि निर्णयमा प्रवेश नै नगरी पन्छिँदै आएको छ। 26 वर्षको अवधिसम्म अख्तियारले मन्त्री परिषदका निर्णयबाट भएका भ्रष्टाचार छानबिन गरेको छैन। हुँदाहुँदा अख्तियारलाई छल्न आर्थिक निर्णय समेत भटाभट मन्त्री परिषदबाट भइरहेका छन्। यस्तो अवस्थामा भ्रष्टाचार नियन्त्रणका लागि अख्तियारको क्षेत्राधिकार बढाउनु पर्नेमा संघीय सरकारको मात्र होइन, प्रदेश मन्त्री परिषदका निर्णयमा समेत प्रवेश गर्न नपाउने कानुन प्रस्ताव गरिएको छ। गत असारमा नै प्रधानमन्त्री कार्यालयमा विधेयक पुगेको थियो। भ्रष्टाचार निवारण जस्तो राष्ट्रिय महत्त्वको विषयमा कानुन संशोधन गर्दा एकपटक पनि सार्वजनिक छलफल र बहस नगरी संसदमा विधेयक दर्ता भएको छ। यदि सरकारले प्रस्ताव गरेको यही विधेयक संसदबाट पारित हुने हो भने संघ र प्रदेश सरकारका आर्थिक निर्णय पनि नीतिगत आवरणमा कानुनी उन्मुक्ति पाउनेछन्।
पोलिसी इम्प्लिमेन्ट गर्दा भ्रष्टाचार रहेछ भने त कारवाही गर्नु पर्यो नि, किनभने संविधानले नै नेपालमा एउटा अख्तियार हुनेछ, त्यसको काम चाहिँ नि सार्वजनिक पद धारण गरेको व्यक्तिले गरेको भ्रष्टाचारमा कारवाही गर्ने भनेको छ। अब त्यो नीतिगत, अब हेर्नुहोस्, यो त नीतिगत कुरो यहाँ भ्रष्टाचार गर्न पाइँदैन अरे, अनि कसलाई समात्ने त? अनि त्यो सर्टिफिकेट कृत्यलाई समात्ने, त्यो प्रहरीको हलदारलाई, खरदारलाई, मुखियालाई समातेर हिँड्ने। त्यस कारण यहाँ एउटा नेताहरूले पनि कर्टेल गर्न चाहे अख्तियारको अधिकार, किन आफ्नो स्वार्थको लागि।
सार्वजनिक पदाधिकारीका अनुचित कार्यमाथि अख्तियारले कारवाही गर्न सक्ने अधिकार नयाँ संविधान जारी भएसँगै कटौती गरियो। अहिले कानुनमै अख्तियारबाट उन्मुक्ति पाउने निकायको संख्या थपिएको मात्र छैन, अख्तियारले प्रवेश पाउने भनिएका विषयमा समेत समय सीमा र सजायको मात्रा घटाइएको छ।
भ्रष्टाचार व्यापक बढ्छ हेर्नुहोस्, किनभने तपाईँको हेर्नुहोस्, पुलिसले मानवाधिकार उल्लङ्घन गर्दाखेरि अख्तियारले मानवाधिकार उल्लङ्घन गर्दा डराउने हो। भ्रष्टाचार गर्ने मान्छे त अख्तियारसँग डराउनु पर्ने हुन्छ। अमेरिकामा तपाईँको पुलिसले मान्छे किन डराउँछन्? अमेरिकाको पुलिसले मान्छेको राइटलाई रेस्पेक्ट गर्छ, अनि रेस्पेक्ट नगरेको अवस्थामा त्यो त्यहाँको पुलिस जनतादेखि डराउँछ। हाम्रो हुनुपर्ने त्यो हो, भ्रष्टहरू अख्तियारदेखि डराउनु पर्ने हो। अब अहिले उल्टो त म के देख्छु भने तपाईँको अख्तियार नै आफ्नै अधिकारमा कन्फ्युज भइरहेको छ क्या त्यो।
अख्तियारले समेत हरेक वार्षिक प्रतिवेदनमा भ्रष्टाचार छल्न सामान्य प्रकृतिका प्रस्ताव समेत मन्त्री परिषदमा लग्ने प्रवृत्तिले भ्रष्टाचार संस्थागत भएको औल्याउँदै आएको छ। प्रस्तावित विधेयकले अख्तियारका सुझाव समेत लत्याएर उसको भूमिका र प्रभावकारितालाई थप सङ्कुचित बनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य र बाबुराम तिमिल्सिना, काठमाडौँ।